हैन, सिकेर जस्तो मैले पहिला सुरुमा मेरी बासैमा काम गरेको थिएँ। त्यसपछि मैले त्यसमा काम गर्दाखेरि मेरो त्यति राम्रो मलाई एक्टिङ भयो जस्तो लागेन। केदार सरले पनि के भन्नुभयो भने जसले सिकेको छ उसलाई चान्स दिनुपर्छ, तिमीले सिकेको तिम्रो अलि राम्रो एक्टिङ भएको छैन, तिमीले सिक्न बाँकी छ, अब तिमी सिक, थिएटरमा सिक अनि त्यसपछि मात्रै कलाकारितामा आउनुपर्छ भनेर मैले 3 महिना अनुप बराल सरकोमा गएर ट्रेनिङ लिएर अनि त्यसपछि काम गरेको हो। त्यसपछि पनि लगत्तै यो गरेको होइन, मैले लगभग 50 देखि 60वटा सडक नाटक गरेको छु। अनि केदार सरसँगै स्टेजमा 60 देखि 65 जतिवटा स्टेज प्रोग्राम गरेको छु।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन हास्य कलाकार केदार घिमिरे अर्थात् माग्ने बुढालाई नचिन्ने त कमै होलान्। माग्ने बुढाले अभिनय गरेको नयाँ चलचित्र छक्का पन्जा 5 यही दशैंको फुलपातीमा रिलिज हुँदैछ। यिनै माग्ने बुढाकी श्रीमती सीतादेवी तिमिल्सिना पनि नेपाली चलचित्र मार्फत मुख्य भूमिकामा दर्शकमाझ आउँदैछिन्। सीताले मुख्य भूमिका निर्वाह गरेको चलचित्र सानो संसार यही असोज 11 गतेबाट फिल्म हलमा रिलिज हुँदैछ। दर्शकबिन माग्ने बुढाले मेरी बासैमा अभिनय गर्ने क्रममा श्रीमती सीतादेवीलाई पनि मेरी बासैमा कलाकार बनाएका थिए। तर अभिनय राम्रो भएन भनेर आफ्नो श्रीमतीलाई माग्ने बुढाले मेरी बासैमा लगातार काम गराउन चाहेनन्। त्यसपछि सीतामा अभिनयको यस्तो भूत चढ्यो कि उनी आफ्नो व्यापार व्यवसाय नै बन्द गरेर अभिनय सिक्नतिर लागिन्। माग्ने बुढाको श्रीमती सीता पछिल्लो समय अरू के गर्दैछिन्, उनी चलचित्र सानो संसारमा कसरी छनौट भइन्, यसमा उनको भूमिका कस्तो छ, सोबारे उनीसँगको कुराकानी यहाँ प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन अब लागौँ कुराकानीतर्फ।
यस्तो यो चाहिँ कस्तो हो भने जस्तो सिफारिस गर्ने भन्दा पनि गर्न सक्ने कि नसक्ने होइन, गर्न सक्दै नसक्ने मान्छेलाई सिफारिस गरेर पक्कै हुँदैन होला होइन। सिकेर जस्तो मैले पहिला सुरुमा मेरी बासैमा काम गरेको थिएँ। त्यसपछि मैले त्यसमा काम गर्दाखेरि मेरो त्यति राम्रो मलाई एक्टिङ भयो जस्तो लागेन। केदार सरले पनि के भन्नुभयो भने जसले सिकेको छ उसलाई चान्स दिनुपर्छ, तिमीले सिकेको तिम्रो अलि राम्रो एक्टिङ भएको छैन, तिमीले सिक्न बाँकी छ, अब तिमी सिक, थिएटरमा सिक अनि त्यसपछि मात्रै कलाकारितामा आउनुपर्छ भनेर मैले 3 महिना अनुप बराल सरकोमा गएर ट्रेनिङ लिएर अनि त्यसपछि काम गरेको हो। त्यसपछि पनि लगत्तै यो गरेको होइन, मैले लगभग 50 देखि 60वटा सडक नाटक गरेको छु। अनि केदार सरसँगै स्टेजमा 60 देखि 65 जतिवटा स्टेज प्रोग्राम गरेको छु। अनि थिएटरमा नाटक गरेको छु, एक दुईवटा थिएटरमा चाहिँ कम गरेको छु। अनि त्यसपछि भद्रगोलमा गरेको छु, जुरेलीमा गरेको छु, अनि सकिकनीमा गरेको छु। तिनै मैले गरेको अभिनय हेरेर मलाई सिद्धार्थ पुडासैनी सरले मलाई बोलाउनु भयो र यो क्यारेक्टरमा म फिट हुन्छु भनेर गरेको हो। केदार सरले सिफारिस गर्नु भनेको हो कि भन्ने लाग्यो होला हजुरलाई, यो कदापि हुँदै होइन।
अनि अलिकति ढिला गरे जस्तो लागेन तपाईँलाई अहिले भर्खर सिनेमामा आउँदाखेरि?
यस्तो अब मेरो पनि उयो मध्यम वर्ग को परिवारको फिल्म मैले त्यसै खेलेको होइन नि, म त्यहीभित्र गुज्रिरहेको मान्छे हो। मेरो पनि धेरै आवश्यकताहरू थिए। एक त हामीलाई आर्थिक पाटोको समस्या थियो, दुईजना यही क्षेत्रमा सुरुमै लाग्दाखेरि आर्थिक भारको कारण हामी थेग्न नसक्ने थियौँ र बच्चाहरू साना थिए, बच्चाहरूलाई हुर्काउँदै त्यो सबै कुरा मिलाउँदै मिलाउँदै गर्दा अहिले समय जुरो, अब मैले सिक्ने, अब चाहिँ म सक्छु है भनेर अहिले सुरु भएको हो।
तिनजना त आउनुभयो, छोरी चाहिँ कहिले आउनुहुन्छ सिनेमा?
यस्तो हामी कसैलाई प्रेस गरेर ल तैँले गर्नुपर्छ भन्ने छैन, जसको चाहना भयो भने गर्ने हो। बाबुले पनि IT पढ्दै थियो, ठिकै छ IT नै पढोस् राम्रै हुन्छ भन्दै थियौँ, होइन मलाई यता कलाकारितातिर जान मन लाग्यो भन्यो, ठिक छ तिम्रो इच्छा छ भने बच्चाको इच्छा बिना त हुँदैन भनेर हामीले बाबुलाई भनौँ न यतातिर ठिकै छ भनेर छोडिदिउँ। नानीले चाहिँ त्यस्तो इन्ट्रेस्ट देखाएको छैन, त्यसरी उसलाई त्यति मिडियामा आउने मन पनि छैन, त्यो कारणले पनि अब नानी सायद आउँदिनन् होला, हुनसक्छ उसलाई चाहना भयो म नि आउँछु सबैजना यतै हुनुहुन्छ भन्यो भने त्यो पनि हुनसक्छ, तर भनेर चाहिँ हुँदैन। उसले पनि सिक्नु पर्यो, जान्नु पर्यो, ऊ पनि सक्ने हुनु पर्यो, अनि आउँदा हुन्छ जस्तो लाग्छ मलाई।
प्रोड्युसरले चाहिँ भन्नुभयो सबै नयाँ कलाकार छन्, मिडियाले साथ दिएन भन्नुभयो। अब यतिको मिडियाले साथ दिएकै हो होइन। म तपाईँलाई सोधिरहेको छु, तपाईँ चाहिँ परिचित हुनुहुन्छ यी टिमहरूमा, त्यही पनि सानो संसारमा तपाईँको जिम्मेवारी के कस्तो छ र अनि कतिको जिम्मेवारी सँगसँगै दबाब कतिको छ तपाईँले सिनेमा चलाउनुपर्छ भन्ने एउटा मेजर रोलमा हुनुहुन्छ?
यस्तो म मेजर रोलमा छु, नहुँदा पनि यो प्रोजेक्ट त हाम्रो हो नि त होइन, आफ्नोलाई चलाउनु पर्छ जसरी भन्ने त त्यो एकदमै प्रेसरमा होइन्छ पनि, जसरी पनि गर्नुपर्छ भन्ने नै छ। अझ क्वेसन मैले बिचमा बिर्सेँ क्या हजुरले भनेको।
सबैजना नयाँ कलाकार हुँदाखेरि कतिको प्रेसर हुँदो रहेछ भनेर भनेको कतिको काममा?
एकदमै अब त्यो गाह्रो त गाह्रो हुँदो रहेछ, तर त्यस्तो भन्दा नि हामीलाई के चाहिँ भइदियो भने हामीलाई एक्टिङ गर्न सुटिङमा चाहिँ त्यस्तो केही गाह्रो भएन, एकअर्का एकदम सपोर्ट गर्ने छौँ, सबैले सपोर्ट गर्छौँ, के समस्या पऱ्यो नयाँ पुरानो भन्ने नै भएन। उहाँहरूले नै कति कुराहरू मलाई नै सिकाइरहनु भएको छ। म त एकदम भुइँ मान्छे हो, म भुइँबाट आएको मान्छे हो होइन, कति कुरा मलाई थाहा छैन। काठमाडौँको म गाउँमा जन्मेर हुर्केर यहाँ पछि केदार सरसँग बिहे भएपछि आएको हो। त्यो धेरै कुराहरू मैले बहिनीहरूसँग सिकिरहेको छु। अनि कति कुरा चाहिँ जुन कुरा हाम्रो जेनेरेसन ग्याप भनौँ, जुन हामीले नदेखेका कुराहरू अहिलेको जेनेरेसनका बच्चाहरू धेरै हामीभन्दा धेरै ट्यालेन्ट हुनुहुन्छ उहाँहरूबाटै मैले धेरै कुरा सिकिरहेको छु, सिक्ने मौका पाइरहेको छु। हस्, धन्यवाद।
ओके, सिधा मेरो क्वेसन है, हजुरलाई हामीले सकी गोलीमा चन्द्रमुखी भनेर चिनिरहेका छौँ होइन, र यो मुभी आउँदाखेरि चाहिँ अलिकति के हल्ला पनि फैलिएछ भने सकी गोलीबाट आउट हुनुभयो, निकालिएको भन्ने कुरा पनि आएको छ। तपाईँ ब्याक हुनुहुन्छ कि हुन्न यो मुभी पछाडि चाहिँ?
मलाई यसो भन्दा त के भन्ने होला है, मलाई मार्नुहुन्छ होला उहाँहरूले। उहाँहरू यस्तो भयो, म सकीगोनीमा काम गरिरहेको थिएँ, म बिमारी भएँ, मेरो हेल्थले काम दिएन, काम गर्न सकिनँ। अनि त्यसपछि म रेस्ट गरेर घरमा बसिरहेको थिएँ। म अलि समय म ब्याक बस्छु है भनेर उहाँहरूसँग सल्लाह गरेर बसिरहेको थिएँ। त्यसपछि उहाँहरूले अनि म यता सिद्धार्थ सरको फोन आयो, अनि यो पनि मलाई एउटा भिन्नै क्यारेक्टर भएको काम गर्न मन लाग्यो कि। त्यसमा चाहिँ अब म कमेडीमा छु उहाँको श्रीमतीको रूपमा अर्जुन सरको, अनि मलाई अलिकति यो भिन्दै जनराको काम चाहिँ गर्न रहर भयो, अनि यो गर्छु भन्ने भयो। अनि उहाँहरूले नै बोलाउनु भएको थियो। अनि मैले उहाँहरूलाई के भनेँ भने, उहाँलाई म्यासेजै गरेको छु मैले, परिवार म्यासेजै छ कि मसँग, मलाई अहिले यो एउटा फिल्म मैले यसरी साइन गरेँ, मलाई फिल्म गर्ने चान्स दिनुहोस्, फेरि म आउँछु भनेको छु। जान्छु पनि, त्यो मेरो अब म त्यहीँ हुर्किएको ठाउँ हो, त्यसलाई मैले अवश्य त्यस्तो हेला गर्नु हुँदैन, माया गर्नु छैन छैन।
खटपट केही पनि छैन भनेपछि खटपट केही पनि
म सँगै लास्ट म पाँडेको श्रीमतीको रूपमा काम गरिरहेको छु, आउँदैछ त, खटपट भए त त्यो हुँदै हुँदैन नि, होइन र? जस्तो सानो संसार गर्दाखेरि चाहिँ सबैभन्दा पहिला हामीले एउटा सिरिज गरेका थियौँ, 12 एपिसोडसम्मको सिरिज गर्ने भनेर सुरु गरेका थियौँ। 4 एपिसोड अपलोड गरिसकेपछि धेरै राम्रो हामीले कमेन्टहरू पायौँ, अनि त्यसको राम्रो कमेन्टहरू पाइरहेका थियौँ। त्यो रिलिज हुने सँगसँगै अर्जुन सर, त्यस मध्येभित्र अर्जुन सर नै पर्नु भएको छ। अर्जुन सर अस्ट्रेलियादेखि हाम्रो सिरिज मन परेर ल यसलाई फिल्म बनाउँछु भनेर आउनुभएछ। अनि सिद्धार्थ सरसँग कुरा भएपछि पछि त हामीलाई खबर भयो, हामीले अलिक पछि थाहा पायौँ र भेट भयो, खुसी लाग्यो। यो गर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो। जस्तो हामी चाहिँ एउटा फ्यामिली जस्तो भइसकेका छौँ कि, एउटा जस्तो दुईवटा परिवार जस्तो मान्छु म चाहिँ, फिल्मी क्षेत्र रिलको परिवार र रियलको परिवार एकदमै फ्यामिलीहरू जस्तो भइसकेका छौँ। एकदमै रमाइलो भयो, एकअर्काको सपोर्ट साथ। अनि त्यस्तै अर्जुन सर सँगसँगै हामी सँगसँगै हामीले नजानेका कुराहरू, थाहा नभएका कुराहरू सिकाउँदै सिकाउँदै सपोर्ट गरिरहनु भएको छ। एकदमै रमाइलो भयो, एकदमै रमाइलो साथ सँग यहाँसम्म आइपुगेका छौँ। फिल्मको कुरा गर्नुपर्दा चाहिँ जस्तो मलाई लाग्छ एउटा मध्यम वर्गलाई समेटिएको फिल्म हो, ड्रामा हो यो। त्यहाँभित्र धेरै जस्तो नेपालमा धेरै जस्तो दर्शक भनौँ अब जनसङ्ख्या मध्यमवर्गीय नै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
र त्यहाँभित्र फिल्ममा हजुरहरूलाई काहीँ न काहीँ छुन्छ, कसैलाई आमाको रोलमा अथवा कसैले बच्चाहरूको अथवा जेनेरेसन ग्यापको यी कुराहरू तपाईँहरूले पाउनुहुन्छ भन्ने लागिरहेछ। अब फिल्म अब राम्रो गरेका छौँ हामीले, सक्ने त हामीले गरिसक्यौँ, अब हाम्रो तर्फबाट सक्यो। अब हजुरहरूको साथ सपोर्ट पाइरहेका नै छौँ, अझै अझै पाउने आश गरेका छौँ। धन्यवाद।